नेपाल कृषि प्रधान देश भएकोले यहाँका कृषकहरू आफ्नो परम्परागत रूपमा गरिँदै आएको खेतीपाती जस्तै धान, गहुँ, मकैको अलावा केही वर्ष यता आएर माछा पालन व्यवसायतर्फ निकै आकर्षित हुन थालेका छन् र नगद आय आर्जनको एउटा मुख्य व्यवसायको रूपमा पनि अँगाल्न थालेका छन्। तसर्थ देशको कृषि प्रणालीको विकासको लागि माछा पालन व्यवसाय एउटा मूल आधारको रूपमा लिन सकिन्छ। यसरी कृषि क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको माछा पालन व्यवसायलाई व्यवस्थित तरिकाबाट विकास गरी माछा उत्पादनमा वृद्धि ल्याई माछा बजारलाई व्यवस्थित बनाउनु नितान्त आवश्यक देखिन्छ। हुन त परापूर्व कालदेखि मानिसहरूले माछालाई पौष्टिक आहारको रूपमा उपभोग गर्दै आइरहेका छन्। तर त्यसबेला प्राकृतिक अवस्थामा रहेका नदी, नाला, खोला आदिबाट प्राप्त हुने माछामा मात्र निर्भर रहने गर्दथे। कृषि प्रणालीको विकास क्रम सँगसँगै 2009 सालतिर नेपालमा पनि सरकारी स्तरबाट माछा पालन कार्यक्रम लागू भयो। तर त्यसबेला पनि छिमेकी राष्ट्र भारतबाट हाम्रो देशमा माछाको आपूर्ति गर्ने गरेको पाइन्छ। अध्ययन र अनुसन्धानबाट माछा पालनको लागि नेपालको तराई क्षेत्रको हावापानी उपयुक्त देखिएकोले त्यस क्षेत्रमा माछा पालन सुरु गरियो। त्यसको वार्षिक वृद्धि दर पनि सन्तोषजनक देखिन थाल्यो। हुन त हाम्रो देशको पहाडी क्षेत्रमा पनि माछा पालन गर्ने गरेको पाइन्छ, तर तुलनात्मक दृष्टिकोणले पहाडी क्षेत्रमा भन्दा तराई क्षेत्रमा माछाको वृद्धि दर बढी भएको हुनाले माछा पालन तराई क्षेत्रमा आय आर्जनको मुख्य व्यवसायको रूपमा स्थापित हुँदै गयो। हाम्रो देशमा भएको माछाको मागको आपूर्ति पहाडी क्षेत्रबाट भन्दा तराई क्षेत्रबाट कैयौँ गुणा बढी भएको तथ्यबाट पनि यो कुरा प्रष्ट हुन्छ। नेपालमा मत्स्य विकासको प्रसङ्ग उठाउँदा 2030 सालसम्म विभिन्न कार्प जातिका माछाहरू विदेशबाट आयात गरी व्यवस्थित रूपमा माछा पालन सुरु भएको पाइन्छ। त्यसपछि नेपालमा पनि मत्स्य विकास आयोजना सुरु भएबाट यस व्यवसायमा सफल परिणामहरू देखिन थाल्यो। हाल यस आयोजनाले आफ्नो कार्यक्रमलाई विस्तार गरी देशको तराईमा र केही पहाडी जिल्लाहरूमा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। देशमा मत्स्य विकास आयोजना लागू भएपछि कृषकहरू पनि यस माछा पालन व्यवसायप्रति अझ बढी आकर्षित हुन थाले, जसको फलस्वरूप कृषकहरूले गाउँका स्थानीय पोखरीहरूका साथै आआफ्नो निजी जग्गा जमिनमा पोखरी बनाई माछा पालन व्यवसाय सुरु गर्न थाले। मत्स्य विकास आयोजनाको सन्दर्भमा माछा पालन पेसामा संलग्न एकजना कृषक श्रवण कुमार झाजी आफ्नो अनुभव यसरी बताउनुहुन्छ।
सुरुमा चाहिँ अब ब्रिडिङ गर्दाखेरि हामीले त्यो टेक्निकल सपोर्टहरू त्यहाँबाट पाइयो। बनाएको मतलब अब कसरी इन्जेक्ट गर्ने, कसरी अन्डा निकाल्ने, कसरी चाहिँ ह्याच हुन्छ, त्यो सब टेक्निक चाहिँ हामीले यहाँको आयोजनाबाटै पाएका हौँ। त्यसमा जुन बेलामा हामीले पोखरी खनायौँ त्यो बेलामा के भयो भन्दाखेरि माटो पर्यो, अलि दोरस माटो हुनुपर्ने, त्यसमा चाहिँ मटियारी माटो भइगयो। त्यसले गर्दाखेरि त्यो खाने माछातिर हामीले चाहिँ राम्रो फाइदा हेरेनौँ। त्यसले गर्दा त्यसको 5-6 सालसम्म त त्यतिकै चल्यो। त्यसपछि चाहिँ ह्याचरी बनाएर भुरा उत्पादन सुरु गऱ्यौँ। त्योभन्दा 1-2 साल अगाडि फार्मबाट ह्याचलिङ किनेर यहाँ आफ्नो फार्ममा राखेर बिक्री गरेको भुरा, अनि त्यसले गर्दा त्यो भुरामा नै फाइदा देखिएकोले मैले ह्याचरी चाहिँ आफै खोलिदिएको हो।
यसैगरी माछा पालन व्यवसायमा संलग्न रहँदै आउनुभएका अर्का कृषक विकास विक्रम पन्त।
मत्स्य पालनको लागि सबैभन्दा ठुलो चाहिँ कुरा के हो भने समयमा जिरा उपलब्ध हुने, जिरा उपलब्ध हुनु। त्यसपछि जिरा उपलब्ध भइसकेपछि हाम्रो चाहिँ यदि पोखरीमा माछा राम्रोसँग हो भने यसको मार्केटिङ प्रब्लम हो र मार्केटिङ प्रब्लम हो फार्मरले, कृषकले, हामीहरूले माछा उत्पादन गरेको उचित मूल्य पाउनु पर्यो, जो कि हामीले पाउन सकेका छैनौँ। यसको पछाडिको मूल रिजन्स चाहिँ के हो भनेदेखि हामीसित ट्रान्सपोर्टेसनका प्रब्लम्स। अब हामी कहीँ यहाँ अहिले बिजुली बत्ती छैन, हामीले यहाँनिर चाहिँ के भन्दा हाम्रो आइस फेसिलिटी छैन, हामीसित चाहिँ के भनेदेखि यहाँनिर तपाईँको भनौँ कोल्ड स्टोरेजको फेसिलिटी छैन। अब यी सब कुराहरूले गर्दाखेरि चाहिँ हामीले उत्पादन गरेका माछा चाहिँ उचित मूल्यमा हामीले मार्केटमा पुर्याउन सक्दैनौँ र टाइममा पुर्याउन पनि सक्दैनौँ। अब नाइट बस अहिले भएको हुनाले टाइम टाइममा पुर्याउन सकिन्छ, तर हामीसित यहाँ आइसको प्रब्लम हुन्छ। यदि त्यो माछालाई हामीले आफ्नै पोखरीबाट लिएर गएर काठमाडौँको स्टक मार्केटमा यदि हामीले पुर्याउन सक्यौँ, जबकि हामी भाडा हामी तिर्न तयार छौँ, गभर्मेन्टले त्यस्तो व्यवस्था गरिदिएको खण्डमा, त्यस्ता गाडी, त्यस्ता भेहिकल्सहरू प्रबन्ध गरिदिएको खण्डमा निश्चित पनि हामी हाम्रै खर्चमा गर्न सक्छौँ। तर के छ भने त्यो फेसिलिटी हामीले छैन र के हुन्छ भने ब्रोकरहरूको माध्यमबाट हामीले हाम्रो चाहिने माछा दिँदाखेरि हामीले उचित मूल्य पाइराखेका हुँदैनौँ।
माछा पालनको लागि मुख्य आधार पोखरी निर्माण हो। पोखरीलाई आवश्यकता अनुसार लम्बाई, चौडाई र गहिराई मिलाएर बनाई पानी भरिसकेपछि माछा भुराहरू छोड्नुपर्छ। सुरुमा भुरा उत्पादन तथा बिक्री वितरण गर्ने कार्य मत्स्य विकास केन्द्रहरूबाट गरिँदै आएको थियो भने हाल केही समय यतादेखि केही कृषकहरूले निजी नर्सरी स्थापना गरी भुरा उत्पादन गरेर कृषकहरूमा बिक्री वितरण गर्दै आइरहेका छन्। माछा भुरा उत्पादनको लागि सबभन्दा पहिला माछाको तालु काटेर पिट्युटरी ग्ल्यान्ड निकालिन्छ। त्यसपछि सो ग्ल्यान्डमा नर्मल स्लाइन वाटर मिसाई इन्जेक्सन तयार गरिन्छ। उक्त इन्जेक्सन माउ माछालाई दिइन्छ। त्यसपछि माउ माछालाई स्पोनिङ ट्याङ्कहरूमा राखिन्छ। यसरी इन्जेक्सन दिएको 6 देखि 10 घण्टाभित्रमा माउ माछाले फुल पार्दछ र त्यस फुलमा भाले माछाले बिउ छोड्ने गर्दछ। केही घण्टापछि फुलबाट ससाना भुराहरू निस्कन्छ। यी भुराहरू नहुर्किएसम्म पोखरीमा सानो सानो प्लास्टिकको जाली बनाई त्यस जालीभित्र हुर्काउने गरिन्छ। त्यसपछि भुरा माछा पोखरीमा छोड्न उपयुक्त अवस्थाको भएपछि कृषकहरूलाई बिक्री वितरण गरिन्छ। माछा भुरा उत्पादन तथा बिक्री वितरण सम्बन्धी मत्स्य विकास आयोजनाका सहायक मत्स्य विकास अधिकृत गफार मन्सुर भन्नुहुन्छ।
यस फार्मको मुख्य काम माछा भुरा उत्पादन र बिक्री वितरण गर्नु। आर्थिक वर्ष 49-50मा 8 लाख भुरा माछाको कार्यक्रम थियो र 18 लाख ह्याचलिङ उत्पादन गर्ने कार्यक्रम थियो, जसमध्ये भुरा 8,50,000 जति बिक्री भयो र ह्याचलिङ्स 18,95,000 भुरा बिक्री ह्याचलिङ बिक्री वितरण भयो। यहाँ चाहिँ डिमान्ड धेरै हाई छ र दिनमा कहिलेकाहीँ 40-50 हजार भुरा पनि लिन आउँछ मान्छेहरू र लिएर जान्छन् किसानहरू। यस केन्द्रको जुन इन्फ्रास्ट्रक्चर डेभलप भएको छ अहिलेसम्म, त्यसमा भनौँ कि डिप वेल बोरिङ र स्पनिङ ह्याचरी कम्प्लेक्स भन्दाखेरि incubation tank, spawning tank, overhead tank भइदिएको खण्डमा के हुन्छ भने यस केन्द्रको जुन क्षमता छ त्यो क्षमताभन्दा डबल यसले उत्पादन गरी भुरा बिक्री वितरण गर्न सक्छ।
यसैगरी भुरा उत्पादन तथा बिक्री वितरण सम्बन्धी समस्या तथा यसका समाधानबारे निजी क्षेत्रमा संलग्न केही महिला तथा पुरुष कृषकहरूको भनाई यस प्रकार छ।
अब मुख्य त के भने अब सबै चिज आजभन्दा 5 वर्ष अगाडि फार्महरूमा पनि माछाको भुराको भाउ बढी थियो, 250 थियो। अब अहिले पछि आएर 150 गर्यो। अब त्यसो गरिदिँदा चाहिँ के हो भने त्यो बेलामा सबै अरू सामानहरू ज्यालाहरू अब दाना पानी सबैमा खर्च कम लाग्थ्यो र भाउ त्यतिखेर ठिक्क थियो, त्यो अनुपातमा हामीलाई अलिकति राम्रो फाइदा थियो। तर अहिले गएर चाहिँ के भएको छ भने भाउ कम छ। अब हामीले बढीमा बेच्न खोज्दा किसानहरू भन्छन् सरकारी फार्ममा यो भाउ छ, तपाईँहरूले यो भाउ किन? अब कच्चा माल भएको हुनाले यसलाई रोकेर राख्न पनि सकिँदैन। अब कुनै पनि किसान सस्तो छोडेर त महँगो लिन कहाँ आउँछ? फेरि फार्मसित गाडी छ, अब उसले गाडी दिन्छ, अब हामीले गाडी पनि दिन सक्दैनौँ। अब त्यो चाहिँ फार्मले चाहिँ कहिलेकाहीँ अब किसानको पनि ढुवानी गरिदिए राम्रो हुन्थ्यो। अब किसानको ढुवानी गर्न फार्म आउँदैन। अब मन पर्दो रेट पनि त कहाँ लिन सक्यो र, आफ्नो त बजारै खतम हुन्छ।
यो 2-4 वर्ष अगाडि चाहिँ नि इन्डियाबाट तपाईँको माछाको जिराहरू यहाँ आउँथ्यो। आउने माछाको जिरालाई श्री 5 सरकारले ब्यान्ड गरेको थियो। र अब के भयो भनेदेखि एक त हामीले आफ्नै किसिमका अप्ठ्यारो पनि छन्, यो खुला सिमानाले गर्दा इन्डियापट्टिका चाहिँ हाम्रो माछाका जिराहरू आइरहेका छन् र त्यो जिराहरू चाहिँ के छ भने भरपर्दो पनि छैन र त्यसमा ठगिने प्रशस्त सम्भावना पनि छ। र त्यो उनीहरूले आफ्नो बिजनेस प्रमोट गर्नको लागि फार्मरहरूको पोखरीमै गएर उधारको रूपमा पनि उनीहरूले जिरा छोडिदिन्छन्, 2 महिना 4 महिना या 6 महिना पछि आएर उनीहरूले पैसा लिएर जान्छन्। अब त्यो हामी सक्दैनौँ गर्न, किन हामीसित डोर टु डोर पुर्याउन सक्ने हामीसित फेसिलिटिजहरू छैन, हामी त्यो उसलाई उधारो दिन सक्ने हाम्रो चाहिँ आफ्नो क्यापेसिटी छैन। अब यी सब कुराहरूले गर्दाखेरि चाहिँ नि त्यो जिरा त्यो भारतबाट आउने या मित्र राष्ट्र भारतबाट आउने जिरालाई चाहिँ नि त्यो हामीले पनि सकेसम्म उपयोग गर्नु हुँदैन र गभर्मेन्ट लेभलबाट पनि त्यो जिराको रोकको निमित्त कुनै एउटा चाहिँ सर्टेन पोलिसी मेकिङ चाहिँ गरिनुपर्छ भन्ने चाहिँ मेरो एउटा आफ्नो एउटा सजेसन पनि छ।
यसरी निजी तथा सरकारी फार्महरूबाट उत्पादित माछाका भुराहरू बिक्री वितरण गर्दा सुरक्षाको दृष्टिकोणले लामो समयसम्म प्लास्टिकको थैलोमा राखी त्यसमा अक्सिजन भरी पठाउने गरिन्छ। यसरी कृषकहरूले माछाका भुराहरूलाई प्लास्टिक थैलोमा राखी लगेर आफ्नो पोखरीमा छोड्ने कार्य गर्दछन्। पछि ती माछाहरू खानको लागि योग्य भएपछि कृषकहरू बजारसम्म ढुवानी गरेर लगी बेच्ने गर्दछन्। माछा पालन व्यवसायलाई व्यवस्थित तथा विकसित गराउने सिलसिलामा सम्बन्धित क्षेत्रबाट माछा पालन गर्ने कृषकहरूलाई पोखरी बनाउने अवस्थादेखि लिएर खाने माछा बिक्री वितरण गर्ने बेलासम्मको लागि अवस्था हेरी लामो समयसम्मको लागि ऋण समेत प्रदान गर्ने गरेको पाइन्छ। यसरी कृषकहरूलाई प्रदान गरिने ऋण सम्बन्धमा सप्तरी जिल्ला कृषि विकास बैंकका शाखा प्रमुख नित्यानन्द प्रसाद देव भन्नुहुन्छ।
खास गरेर यो माछा पालनमा भनौँ न, त्यसमा चाहिँ अहिले हालसम्म चाहिँ यो 2050 7/22 सम्मको रेकर्ड अनुसार हाम्रो चाहिँ यस मुख्य शाखाले 21,28,000 प्रदत्त गरेको छ, जो कि हाम्रो अहिलेसम्म आउटस्ट्यान्डिङ चाहिँ देखिएको छ। खास गरेर अब लास्ट इयरको नै कुरा भनौँ, लास्ट इयर चाहिँ अब यो क्षेत्रमा खास गरेर यो एकदम ड्राउट भएर खडेरीको कारणले धेरैजसो पोखरीहरू सुक्खा भयो। अब सुक्खाको उसले चाहिँ अब उनको जो पहिले माछाहरू भुराहरू राखेको थियो त्यो चाहिँ पानी एकै पटक सुकेपछि त्यो बढ्न पाएन। अनि बढ्न नपाएपछि त्यसै चाहिँ अब भनौँ न करिब 100 ग्राम, 150 ग्राम, 200 ग्राम पनि हुन पाएन। त्यतिखेर नै पोखरी सुक्खा भएर सबै चाहिँ सखा भयो। विगत वर्षहरूमा पनि 2-3 पटक लगातार चाहिँ यो रोगहरू लागेर पनि कृषकहरूको अलिकति यसमा चाहिँ माछा उत्पादन राम्रोसँग कृषकहरूले गर्न सकेन। त्यस कारणले पनि अलिकति यो भाका नाङ्न गएको जस्तो हामीले चाहिँ महसुस गरेको छु। तैपनि हामीले चाहिँ यसको यो भाका उठाउन र कृषकलाई चाहिँ सुविधा पनि दिन त्यतिकै नै तत्पर छौँ।
कृषि विकास बैंकबाट ऋण लिई माछा पालन व्यवसाय गर्दा कृषकहरूले थप व्ययभार मात्र बेहोर्नुपर्ने कुराको पुष्टि गर्दै केही माछा पालक तथा भोरा उत्पादन गर्ने कृषकहरू।
अब ब्याजको दर त हुन त 18 भन्छ, तर त्यो 18 होइन कि अब त्यसमा ब्याजको सावा भयो, सावापछि ब्याज, ब्याजपछि ब्याज पनि समयमा तिरेन भने हर्जाना, हर्जाना पनि समयमा तिरेन भने त्यो हर्जाना ब्याज जम्मै सावामा गाभिने भएकोले त्यो झन्डै चाहिँ 35% सम्म पुग्छ कि भन्ने यहाँको किसानको धारणा छ।
अब त्यो ऋणले गर्दाखेरि चाहिँ त आशा गरेको पोखरी खन्यो, कहिलेकाहीँ त अब तिर्न नसकेर लिलाम हुने, कामै बन्द गर्ने स्थिति पनि आउँछ कतिको।
चर्को ब्याजको मारमा हामी यति परिराखेका छौँ कि यो हामीले यदि एक वर्ष यो माछा प्रोजेक्टमा हामीले सफल भयो भनेदेखि हामीले हाम्रो घर खेती बेचेर मात्रै कृषि विकास ब्याङ्कलाई तिर्नुपर्छ, त्यस अर्को सालको रिटर्नबाट तिर्न सक्ने स्थिति चाहिँ निश्चित पनि हुँदैन।
माछाको भुराहरू पोखरीमा छोडेर मात्र माछा उत्पादनमा वृद्धि गर्न सकिन्छ भन्न सकिन्न। माछा उत्पादन वृद्धि गर्नको लागि समय समयमा पोखरीको हेरचाह, माछाको अवस्थाको निरीक्षण र दाना पानी आदिको राम्रो व्यवस्था हुनु जरुरी छ। साथै माछामा लाग्ने साधारण रोग र जङ्गली माछा नियन्त्रणको लागि वर्षमा एकपटक पोखरीको पानी सुकाई त्यसमा चुन छरेर मात्र फेरि पानी भरी माछा पालन गर्नुपर्दछ। पोखरीको छेउमा हाँस, बङ्गुर पालन गरेमा बङ्गुर र हाँसको मल माछाको दानाको रूपमा पनि प्रयोग गर्न सकिने र हाँस बङ्गुर बिक्री गरी दोहोरो आम्दानी गर्न सकिन्छ। यसको साथै पोखरीको डिलमा केरा लगाएमा पोखरीको सुरक्षा हुनुको साथै केरा बेचेर थप आय आर्जन गर्न सकिन्छ। यस माछा पालन व्यवसायबाट प्रत्यक्ष रूपमा माछा पालन गर्ने कृषक र यस पेसासँग सम्बन्धित व्यक्तिहरू मात्र नभई अन्य व्यवसायी तथा उत्पादकहरू पनि लाभान्वित भइरहेका छन्। जस्तै भनौँ, खाने माछा एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन प्याकिङको लागि आवश्यक पर्ने टोकरी तयार गर्ने व्यवसायीहरू आफूले उत्पादन गरेको धेरैजसो टोकरीहरू माछा प्याकिङको लागि खपत हुने गरेको कुरा यसरी बताउनुहुन्छ।
यो खास माछा व्यापारीहरूले लिने काम गर्छन् त्यो टोकरीले। हामी प्राय गरेर त्यो व्यापारीहरूलाई नै दिन्छौँ। यदि कदाचित उहाँहरूले लिनु भएन भनेदेखि हामी बजारमा पनि खपत गर्न सक्छौँ। करिब करिब 100 जति मान्छे हामी यस पेसामा लगनशील छौँ। प्राय गरेर 5वटा बुन्न सक्छौँ र हामी करिब करिब 250 जति कमाउँछौँ।
माछा पालन व्यवसायबाट बरफ उत्पादकहरूलाई पनि फाइदा पुर्याइरहेको छ। टोकरीमा माछा भरेर टाढासम्म लैजाँदा ताजा रहिरहोस् भन्नका लागि बरफ पनि राख्ने गरिन्छ। आफूले उत्पादन गरेको आइस बरफका सिल्लीहरू बढी मात्रामा माछा प्याकिङको लागि प्रयोग हुने गरेको कुरा बरफको सिल्ली उत्पादक श्री कौशल किशोर शाह बताउनुहुन्छ।
एक सिलीको 50 केजीको हुन्छ। 15-20 15-20 दिनको बिक्री हुन्छ, 15-20 सिल्लीको। यो माछामा जान्छ, बढी माछा पठाउनेहरूले, माछाको व्यापार गर्नेहरूले किन्छ, अरूबाट लोकल बजारमा जान्छ। हाल यतिकै ठिक छ, हाल चाहिँ बढाउने कुनै लक्ष्य छैन, बिक्री पनि यसैको निम्ति ठिक छ।
केही वर्ष यतादेखि कृषि विकास बैंकले कृषि उत्पादन वस्तुहरू बिक्री गर्न कम पुँजी भएका व्यापारीहरूलाई छोटो अवधिको लागि ऋण प्रदान गर्दै आइरहेको छ, जसलाई कृषि उपज बेचबिखन ऋण भन्ने गरिन्छ। यस्तै प्रकारको ऋण माछा विक्रेताहरूलाई प्रदान गरेको र उक्त ऋणबाट ससाना व्यापारीहरू लाभान्वित भइरहेको कुरा सप्तरी जिल्ला कृषि विकास बैंकका शाखा प्रमुख नित्यानन्द प्रसाद देव भन्नुहुन्छ।
यो कृषि उपज बेचबिखन एउटा हाम्रो शीर्षक हो। त्यसमा हामी चाहिँ यो कृषिको प्रडक्ट भनौँ न, यो एग्रिकल्चर प्रडक्ट उत्पादन भएको सामान बेचबिखन गर्नलाई हामी चाहिँ ब्याङ्कबाट ऋण दिने व्यवस्था छ। त्यही व्यवस्था अनुरूप हामी यो माछा खरिद गरेर व्यवसाय गर्ने त्यस्ता कृषकहरूलाई पनि हामीले चाहिँ यहाँबाट ऋण दिएको छ। यसमा चाहिँ हालसम्ममा हाम्रो रेकर्ड अनुसार 9 जना कृषकलाई चाहिँ हामीले 1,48,000 ऋण चाहिँ प्रवाह गरेको छ। मलाई लागेको छ कि यो व्यवसायले एउटा बेरोजगारहरूलाई चाहिँ एउटा रोजगार दिनेमा चाहिँ मद्दत पुर्याएको छ।
यसरी कृषकहरूद्वारा उत्पादित माछा बजारसम्म आइपुग्छ र ग्राहकहरू मोलतोल गरी आफ्नो आवश्यकता अनुसार खरिद गर्ने गर्दछन्। यस्ता हाट बजारहरूमा व्यापारीहरू थोक विक्रेताहरूसँग दैनिक खरिद गरेर ल्याई बिक्री गर्ने गर्दछन्। केही गरी आफूले ल्याएको माछा पुरै बिक्री नभएमा बाँकी रहेको माछालाई सुकाएर पनि बेच्ने गरेको पाइन्छ।
यसरी यस क्षेत्रमा जति पनि माछा उत्पादन हुन्छ ती सबै स्थानीय बजारमा मात्र खपत नहुने हुनाले त्यसको लागि अन्यत्र बजारसम्म पनि पुर्याउनु पर्ने आवश्यकता हुन्छ। यसरी अन्य बजारसम्म पुर्याउनको लागि थोक खरिदकर्ताहरूले माछा उत्पादन गर्ने कृषकहरूसँग थोक खरिद गरेर त्यसलाई टोकरीमा बरफका सिल्लीहरू राखी प्याकिङ गरी टाढा टाढा बजारसम्म पुर्याउने गर्दछन्। यी माछा खपतको लागि काठमाडौँ एउटा राम्रो बजार हुन पुगेको छ। माछा थोक खरिदकर्ताहरूले प्याक गरेको माछाका टोकरीहरू रात्रि बसबाट ढुवानी गरेर काठमाडौँसम्म पुर्याउने गर्दछन्, जहाँ यी माछाको उचित मूल्य पाउँछन्। साथै काठमाडौँका उपभोक्ताहरूले ताजा माछा उपभोग पनि गर्न पाइरहेका छन्। यस्तै पेसामा संलग्न केही काठमाडौँका व्यापारीहरू माछा खरिद तथा बिक्री सम्बन्धमा आफ्ना अनुभवहरू यसरी बताउँछन्।
माछा हजुर कोशी नदीबाट आउँछ हजुर, कोशी नदी, जनकपुर र हजुर विराटनगर, त्यहाँबाट हजुर व्यापारीहरू ल्याउँछ, म यहाँ खरिद्छु हजुर। माछा हामीहरू 2 दिनसम्म मात्र बेच्न सक्छौँ।
कहिले 200 किलो पनि बिक्छ, कहिले 50 किलो पनि बिक्छ, कहिले 400 पनि किलो बिक्छ। माछा जति आयो भने सबै बिक्छ।
माछा पालन तथा बिक्री वितरण व्यवसायबाट के कति फाइदा अथवा नाफा कमाउन सकिन्छ भन्ने प्रश्नको जवाफमा भुरा उत्पादकदेखि लिएर माछा उत्पादक र माछा विक्रेताहरू आआफ्नो विचार यसरी व्यक्त गर्दछन्।
अब ठिकै छ भन्नु पर्यो आम्दानी भनेर। अब एकदमै अब त्यो हावा गफ लगा जस्तो त छैन, तर के भन्नु भने अब एउटा साधारण तरिकाले आफूलाई पुग्ने आम्दानी भइ नै रहेको छ, राम्रै छ।
हामी सरदर 10-15% हामीलाई मुनाफा बच्न जान्छ।
अब सरदर भन्दा चाहिँ 60% जस्तो प्रफिट कटाएर, खर्च कटाएर चाहिँ देखिएको छ।
कोही दिन हुन्छ 50 रुपियाँ, कोही दिन हुन्छ 100 रुपियाँ, कोही दिन हुन्छ नाफा पनि हुँदैन कोही दिन।
त्यही 10% हुन्छ फाइदा त्यसमा।
हामीलाई 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ, कुनैमा 10 रुपियाँ।
1 किलोमा हजुर 10 रुपियाँ या 15 रुपियाँ हजुर हुन्छ।
यसरी कृषि क्षेत्रमा ठूलो भूमिका निर्वाह गर्दै आइरहेको माछा पालन व्यवसायलाई र यस पेसामा संलग्न व्यक्ति तथा कृषकहरूले झेल्नु परेका अनावश्यक समस्याहरूलाई नियन्त्रण गर्न समयमै सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिन्छ र आयोजनाले पनि ठाउँ सुहाउँदो विभिन्न उन्नत जातका माछा भुरा आयात गरी वा उत्पादन गर्न सकेमा माछा उत्पादनमा अझ वृद्धि हुने मात्र नभई विदेशबाट टिन बट्टामा प्याक भई आउने माछा आयातलाई रोकेर आफ्नै देशबाट विदेशमा निर्यात गरी अन्य क्षेत्रबाट जस्तै यो माछा पालन व्यवसायबाट पनि विदेशी मुद्रा आयमा थप टेवा पुग्न जाने कुरामा कसैको दुई मत नहोला।